हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा।
नमस्ते।
आज चाहिँ शर्मिला अनि हाम्रो नाना भान्जी चाइनिज ब्रदर मयुङ घुम्दै जानु हुँदैछ, मयुङ घुम्नका लागि।
उहाँ त फोटो खिच्नु पनि मान्नुहुन्न होला बिचरा।
अनि हिजो चाहिँ उहाँहरू आउनुभएको र खास चाहिँ मयुङ घुम्ने सिलसिलामा आउनुभएको उहाँहरू। हाम्रो भिडियो माया गरेर हेर्दै गर्नुहोला, तपाईँहरूलाई thank you. र अब भिडियो चाहिँ शर्मिलाले खिच्छ, मासतिरको भिडियो चाहिँ शर्मिलाले क्याप्चर गर्छ। म चाहिँ यता घरतिरै रहनेछु।
म चाहिँ खिच्दै जाँदैछु मासतिर।
हजुर, अनि हाम्रो नाना, हजुर नाना,
म चाहिँ खिच्दै जाँदैछु मासतिर। अब हामी मयुङतिर लाग्न आँटेको उकालो अब के कसो हुन्छ।
हजुर हजुर हजुर
यहाँ बहिनीले अब लानुहुँदैछ, हाम्रो शर्मिला बहिनीले हामीलाई गाइड गर्नुहुँदैछ मयुङसम्म।
म चाहिँ गाइड चाहिँ आजको गाइड चाहिँ म भएँ होइन।
हजुर। ल तयारी सबैजना रेडी होइन?
हजुर।
अब एकदमै तपाईँको भान्जी अब मयुङ जानको लागि भान्जी पनि तयारी।
हजुर, मयुङ जानको लागि यहाँ रेडी एकदमै गरिरहेको छौँ। यहाँ हाम्रो माइजूले आज चाहिँ यहाँदेखि यहाँ मामाकोदेखि माथिसम्म मयुङसम्म चाहिँ गाइड गर्दै हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
म चाहिँ आजको गाइड।
मामाले यहाँ घरमा एकदमै सहयोग गरेर अझसम्म हेल्प गर्नु मामालाई पनि धन्यवाद।
केही भनाइहरू छ कि विशेष?
हजुर, मेरो भनाइहरू केही छैन, उहाँहरूलाई एकदम शुभ यात्रा, यात्रा सफल रहोस्, त्यति नै हो। हजुर।
हजुर धन्यवाद। यात्रा सफल रहोस् होइन, मौसमले साथ दियोस् है,
हजुर, मौसमले साथ दियोस्, पानी नपरोस्।
कहाँ गएको?
मौसमले साथ हाम्रो सरलाई हो। उहाँ चाहिँ चाइनाबाट आउनुभएको हाम्रो चाइनिज ब्रदर,
सरको भनाइ केही छैन। हजुर,
टकिङ
धेरै राम्रो। इङ्ग्लिस पनि आउँदैन रहेछ हल्का उहाँलाई, अब नेपाली त आउने कुरै भएन।
इङ्ग्लिस नै आउँदैन।
हामी ट्रान्सलेटमा चाहिँ कुरा भयो हिजो। मेरो भिडियो हेरेर मन पराएर आउनुभएको रहेछ उहाँ। अनि म यहीँ पनि घुम्ने उहाँहरूले खास चाहिँ।
चाइना टक।
हजुर
हजुर हुन्छ मामा, बाई बाई।
हस् हुन्छ भान्जी। ल
लाग्यौँ भाइ हामी उकालो।
हजुर
अब हामी चाहिँ
ल
छाताहरू बोकौँ है।
छाताहरू लाउनु भयो नि,
एउटाले छाता फ्याँक्दैछ यता।
छाता त होला नि त भान्जी।
ए हेलो
अनि
अम्ब्रेला,
अम्ब्रेला
छाता त बोक्नुपर्छ,
where is umbrella? Umbrella.
छाता बोक्नुपर्छ छाता।
ल मामा।
लु अब हामी जान्छौँ।
लु शर्मिला रेकर्ड गर्दै जाउँ अब बोल्दै।
हस् ल लु हामी चाहिँ गयौँ।
ल लु ल बाई बाई सबैजना, शुभयात्रा।
लु बस्नुहोस् है भाइ। आज हामी चाहिँ मयुङको यात्रासम्म हिँडेको छौँ। अब भरे मौसमले कस्तो साथ दिन्छ हामीलाई चाहिँ। अहिलेसम्म चाहिँ कुहिरो लाग्न थाल्यो नि भान्जी।
हजुर हल्का कुहिरोले च्यालेन्ज गरिरहेको छ, तर पनि राम्रै हुन्छ भन्ने लागिरहेछ माइजू। यस तपाईँहरूलाई हजुर साथ।
राम्रो भए त हुन्थ्यो। बल्ल बल्ल तपाईँहरू आउनु भएको।
हजुर एकदम एकदम बल्ल बल्ल भन्दा पनि ठिकै हो, कुनै बेला बेला मौकामा आउने नै हो, तर समयले साथ नदिएको हुनाले।
हजुर फर्स्टचोटि होला भान्जीहरूको त?
हजुर एक यो मेरो सेकेन्डचोटि मयुङ चाहिँ यहाँ विशेष गरी चाहिँ चाइनिज अङ्कल र मेरो छ्यामा चाहिँ पहिलोचोटि हुनुहुन्छ।
ए सेकेन्डचोटि? ए पहिलोचोटि। चाहिँ कुहिरो लागिरहेको छ, पानी पर्छ कि के हो। आजको हाम्रो यात्रा चाहिँ पानीले बिगार्ने हो कि। हामी चाहिँ चारजना भयौँ, डगीसँग पाँचजना। कुहिरो ड्यामाडुमी आयो है भान्जी नि दिदी।
कुहिरो भुइँ कुहिरो
भुइँ कुहिरो यस्तो छ, यस्तै माथि भयो भने त केही देखिँदैन, डुलो आयो।
आज हामीलाई मौसमले च्यालेन्ज गरिरहेछ, माथि पुग्दा चाहिँ राम्रै हुन्छ जस्तो
अझै पानी पर्यो भने। तपाईँ चाहिँ उहाँको गाइड है?
उहाँलाई चाहिँ यसो उसम्म मयुसम्मको यात्रामा चाहिँ लड्नुहुन्छ पछाडि।
हजुर
अनि उहाँलाई चाहिँ माथि मयुसम्म पुऱ्याउनलाई उहाँलाई चाहिँ मद्दत गरिरहेको छु, एकदमै हेल्प गरिरहेको छु। उहाँ चाहिँ जान्नुहुन्न, बोल्नु पनि नेपाली आउँदैन उहाँलाई चाहिँ, त्यो भएर
त्यही त, बोल्नु पनि। हजुर सिङ्काहरू तान्नुहुँदैछ उहाँ चाहिँ।
अल्मलेर कहाँ पुगिन्छ?
तर कुन झार हुन्छ हामीलाई पनि थाहा चाहिँ छैन, त्यसो चाहिँ भनेको पोहोर नै सुनेको मैले पनि।
अल्मलिन्छ मान्छे, कहाँ पुगिन्छ?
दिदीलाई चाहिँ थाहा रहेछ नि।
मान्छे 2 दिन 3 दिनसम्म हराएर खोजेको छ बाक्सैमा उहाँ उसको जाइकेको आमालाई।
बिक्रा बिकमा
म चाहिँ फेरि चिन्दिनँ त्यस्तो झारहरू चाहिँ, मलाई चाहिँ थाहा छैन। दिदीलाई चाहिँ थाहा रहेछ नि त्यस्तो कुराहरू।
ओरिजिनल बिखमा त फुस फुस पो जान्छ त।
हो छुँदा?
फुस फुस छुँदा
ए
मलाई उहिले उहिले यस्तो जङ्गलको बाटो यस्तो मनपर्छ, यस्तो मनपर्छ, यस्तोहरू के भएको?
हिँड्दैन त, जहिले तहिले हामी यही बाटो हिँड्छौँ।
ए आमामा तिरी कुदेर उसले चाहिँ मजा हुँदैछ होला कुदेको कुदेकै के।
हजुर
यो चाहिँ नुङ्रे डाँडा भन्छौँ भान्जी हामीले।
नुङ्गे डाँडामा होइन? ए हजुर अत्यन्त राम्रो है।
हजुर, यसलाई चाहिँ यस्तो ठाउँ
आमामा कस्तो राम्रो ठाउँहरू यो,
यतातिर
धेरै खुसी यस्तो।
राम्रो राम्रो फुलहरू फुलेछ है यहाँ चाहिँ।
अलिक मुनि क्यामेरा के हो त, अल्गो बनाउनु न मलाई।
जङ्गल घारी आयौँ, ठुलो जङ्गल। सल्लाहको बोटो यो चाहिँ यस्तो अल्गो अल्गो छ है। भान्जी र म मात्रै ढिलो रहेछौँ नि,
हजुर मान्छे हामी चाहिँ अलिक बिस्तारै बिस्तारै।
दिदीहरू चाहिँ काटी लानुभयो,
हजुर उहाँहरूले काटी लानुभयो, भेट्छौँ होला एकछिन ढिलो ढिलो हामीहरू यसो बिस्तारै एकदम वनको मनोरमहरू हेर्दै
म चाहिँ अगाडि। त्यही त, हजुर
दृश्यहरू यसो एकदमै राम्रो। अहिले बर्खा मासको टाइममा हरियाली, अनि यो ठाउँ ठाउँमा चाहिँ एकदम त्यो जडीबुटीहरू पनि पाउँछ भन्ने उसले यसो हेर्दै हेर्दै
त्यही त। चिन्नुहुन्छ त तपाईँले जडीबुटी?
खास त चिन्दिनँ, र पनि नयाँ नयाँ बोट बिरुवाहरू भेट्दा चाहिँ कस्तो भने यही हो कि, अथवा च्याउहरू पनि भेट्दाखेरि बा रातो च्याउ हो कि।
हजुर। फोटो खिच्नु हुँदैछ, सेल्फी खिच्नु हुँदैछ दिदीले चाहिँ।
उता पप्पीलाई
भिडियो खिच्दैछु
ए
देखाउनु
जङ्गलको, कस्तो दामी रुखहरू होइन यहाँ।
अनि सबै मन पर्यो नि दिदीलाई, सबै जङ्गलहरू खिच्दै हुनुहुँदैछ।
म मन पऱ्यो, सबै कुरा मन पऱ्यो, नेचुरल यस्तोहरू नि। संस्कृति मागेर आउनु भएको थियो होइन, साथीले मलाई के गरौँ भनेको भनेको
यो चाहिँ युवा खोला हो, हामी चाहिँ युवा खोलामा आइपुग्यौँ। हामी चाहिँ युवा खोला पनि काटेर आइसक्यौँ। अब यहाँबाट फेरि उकालो। यो बाटो चाहिँ पोहोर चाहिँ टन्नै हिँड्यौँ हामी, अहिले साल चाहिँ पहिलोचोटि हो यो बाटो हिँडेको। हाँस पनि कुदेको कुदेकै।
फेरि यता
यसलाई के भन्छ यो ठाउँलाई?
यसले चाहिँ थामडाँडा दिदी।
थामडाँडा।
हजुर, दिदीले चाहिँ बोकिदिनु भएछ कुकुरको लागि सुकुटी।
कुकुरको लागि सुकुटी बोकेर आएको है यहाँ।
यस्तो पनि खान्छ नि दिदी, पाल्नु पर्यो नि त नि, सोच गरेर हिँड्नुभयो।
गाह्रो गाह्रो छ। ए
आमै मजाले खायो।
डाइट
डाइट हिँड्नु सक्दैन भनेर नि दिदीले डाइट खुवाउँदै हुनुहुन्छ। लु माथि नै उँभो है दिदीसँग मागेर माग्नलाई।
एकछिन हिँड्छु,
उकालोमा मौसम पनि राम्रो हुँदैछ है, घाम लाग्दैछ।
डर पो लाग्छ हौ, जुरा पसेको छैन।
पोहोर त हामी हिँडेर बाटै थियो यहाँ, अहिले साल त गइनौँ, छैन रहेछ
बाटो अलमल नि बाटोहरू सबै
बाटो न हो, जङ्गलको बाटो त फेरि चिनिँदैन।
नजानेर माइजू अलमल थुप्रो टाँसी हाल्दो रहेछ माइजू थुप्रो।
अब हामी चाहिँ भन्छ यो तिम्माबाट आउने बाटो आइपुग्यौँ।
ए
यो चाहिँ तिम्माबाट आउने बाटो दिदी यो।
मेन रहेछ नि त अघि। यहाँबाट कति घन्टामा पुगिन्छ?
अब यो यहाँबाट चाहिँ 1 घन्टा लाग्छ कि।
हामी चाहिँ अब मूल बाटो आइपुग्यौँ।
ए मूल बाटो आइपुग्नु।
यो चाहिँ तुम्बाहरूको मूल बाटो पर्छ। भान्जीले चाहिँ स्ट्रबेरी खानुहुँदैछ, जङ्गलको स्ट्रबेरी है,
स्ट्रबेरी होइन, करै मिठो छ।
मिठो छ।
उहाँको नाम के पो?
आहा
के हो नाम?
बेसी गयो।
चरा चरा हो क्या
म्यात्रो भरेर उडेर गयो।
झ्याउहरू हो नि माइजू, यो नयाँ च्याउ ठाक्रे च्याउहरू यस्तो राम्रो हुँदो रहेछ, हेर्नु त ल, कस्तो राम्रो छ है माइजू।
त्यो, च्याउ भन्छ हौ भान्जी, ठाक्रे च्याउ हाल्नु त्यो। ठाक्रे च्याउ
यहाँ हेर्नुहोस् त, कस्तो मजाको हाँगा हाँगा मन परेर बोकेको माइजू यो ठाक्रे च्याउ।
हो नि, कस्तो राम्रो नि, हाँगै हाँगाको। ल बोक्नुहोस् न। भान्जीले चाहिँ जे पनि मन पर्ने है, सबै टिपिहाल्नु हुँदैछ।
यो नयाँ नयाँ
दिदीले हाम्रो भान्जीले चाहिँ जे पनि मन पराइहाल्नुहुन्छ।
कस्तो हेर्नु यहाँ हेर्नुहोस् ल, फुलमा के देख्नुभयो तपाईँहरूले? ल हेर्नुहोस् त, फुलमा के छ देख्नुभयो? केही छ
छ मैले देखिसकेँ, देखेँ
यहाँ? हजुर देख्नुभयो? तपाईँहरूले पनि देखेर भन्नुहोस् है, कमेन्टमा भन्नुहोस् होइन।
के देख्नुभयो होइन, मैले चाहिँ देखिसकेँ है।
हजुर यहाँ ल हेर्नुहोस् कस्तो राम्रो छ, आमा अत्याधिक है, अम्बो राम्रो।
त्यही त, भान्जीले त जे पनि मन पराउनुहुन्छ।
खै त फुल मात्रै देखाउ त कान्छी।
मेरोमा पनि खिच्छु ल, मेरो हिलो भयो एकदम माइजू, सबै कुरा नेचुरल।
यही सार्दा भइहाल्छ त।
यो उमा मनपर्छ माइजू,
कपालमा लगाइ पनि हाल्नुभयो है फुल चाहिँ भान्जीले, कस्तो मजाले मन पराइहाल्नु भयो कि।
यहाँ लगाउँदैछु म माइजू। हजुर यहाँनिर मजाले उमा फुल लगाउँदैछ।
तपाईँको टोपीले छोपिहाल्छ नि तपाईँको फुल, फेरि ढाडभित्र पनि पसिजानु भयो है भान्जी त।
ढाड कस्तो छ भने बाँसलाई उ गर्ने जस्तो, यो रुखकै ढाड बनेको कि कस्तो होला है गुफा रुखको, यत्रो छ लु हेर्नु त, यत्रो।
त्यही त है। अनि
यहाँनिर सर्पहरू भयो भने
यहाँ त बास बस्नु पनि मिल्छ कि क्या हो?
मिल्ने रहेछ, ढाड ठुलो रहेछ, यो रुखको बनेको है।
अन्त
यो तपाईँहरू ऊ नभन्नु होस्, सर्प निक्ल्यो भने चाहिँ म 12 फिट उफ्रेर निक्लिन्छु यहाँबाट।
सर्प हुँदैन।
कस्तो दामी ढाड रहेछ।
कस्तो राम्रो है, यस्तो रुख छ, तर यो एक पाटा चाहिँ यस्तो छ, माथि चाहिँ काँचै छ रुख चाहिँ, यी यस्तै छ।
हजुर कस्तो नेचुरल ठाउँहरू हाम्रो नेपालको, कस्तो राम्रो राम्रो नेचुरल ठाउँहरू हेर्नुहोस् त।
This is the natural
अनि
यो तपाईँको
YouTuber
उता चाहिँ
यस्तो दामी दामी यो कोरिया
sister ए।
फेरि हिँडिजान्छ कि
यो चाहिँ
पप्पी त,
हाँसु हाँसु उसको।
हाँस त कुदेको कुदेकै। सिस्नु लानु?
हजुर माइजू,
ए कसरी टिप्नु त अनि चिन्दैन
ए
यहाँ म बिस्तारै हातले टिप्छु माइजू।
तपाईँले?
हजुर
ए ल नि त फुलेछ नि मजाले सिस्नु।
हजुर यो अर्ग्यानिक हाम्रो एकदमै, यो चाहिँ यो स्वास्थ्यलाई राम्रो।
उही त नि,
यसरी बिस्तारै बिस्तारै।
फुलमा अठायो अनि टिपो, त्यो माथिको काँडाले भेटायो भने चाहिँ नि।
हजुर एउटा लट्ठी भयो भने त सजिलै टिप्न सकिन्छ माइजू।
ऊ दिदीले त चिली गयो। जो हाम्रो भान्जीले चाहिँ यहाँ सिस्नुको फुल टिप्दै हुनुहुन्छ।
यहाँ यस्तो बिस्तारै टिप्नुपर्छ यसलाई। ऊ चाहिँ अब यस्तो हुन्छ भनेर थाहा भएन होइन, तर यो त साउन
केमा राख्ने?
केमा राख्नु
अन्तिममा प्लास्टिकै प्लास्टिक छ झोलाभरि।
केमा राख्नु?
ऊ त त्यो बिस्कुटहरूको पनि खोलिन्छ नि माइजू।
छ प्लास्टिक? सिस्नुको बोट यहाँ यी चाहिँ एकदमै फुलिसकेछ सिस्नु चाहिँ। अब हामी चाहिँ यहाँ सिस्नुको फुल टिपेर लान्छौँ।
भरे खान्छौँ बेलुका पकाएर।
अनि दिदीले पनि टिप्दै हुनुहुन्छ सिस्नु।
यो अर्ग्यानिक चिज हो। नेपालको हिले सबैभन्दा हिल साइडको सिस्नुलाई के भन्छ इङ्ग्लिसमा हौ, त्यो चाहिँ थाहा छैन र त के गर्नु र।
म त झन् जान्दिनँ, दिदी नै हो अलिक जान्नुहुने त
यसलाई अर्कै छ इङ्ग्लिस नाम।
सिस्नुलाई। यहाँ टिप्दै हुनुहुन्छ है दिदीले यहाँ सिस्नु फुल पनि।
दाल जस्तै हुन्छ है यो चाहिँ, फेरि पकाउँदा चिप्लो दाल जस्तै हुन्छ।
चिप्लो हुन्छ है।
चिप्ले भन्दै माइजू म त बिर्सेछु, चिप्ले भन्दै ल्याइदिनु भन्दै थिएँ।
पर्दैन भान्जी त्यत्रो टाढामा। आथा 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 चिन्दै छैन होइन भान्जी? हो त्यस्तो प्लास्टिक नि हातमा अठायो कि यो चाहिँ हात लायो प्लास्टिकमा, अनि त्यसले टिपिन्छ होला नि भान्जी।
यो प्लास्टिकले टिप्ने। हजुर यति टिप्दैछु माइजू, यस्तो बिस्तारै यसरी यसो भाँच्ने हो कि माइजू, ठाउँमा जोगाउने हो।
यस्तो कसरी अठायो? म चाहिँ जान्दिनँ त, म पनि
आथा
चिलो तपाईँले नि।
चिलो चिलो माइजू।
चिल्छ नि हौ, डन्ठाले चाहिँ हाल्नुपर्छ।
यो फुलमा अठाएर अलग तानो भने तानिने रहेछ नि।
हजुर ए
लु हामी चाहिँ सिस्नोको फुल टिपौँ है। लु सिस्नो चिली गयो नि मलाई। मैले पनि यति टिपेँ तर चिलेर
मात्रै। हजुर यत्रो कहाँ त्यसो झ्याप्प अठाउनु हुँदो रहेछ, चिलिहाल्छ नि।
कसरी अठाउनु हुँदैछ तपाईँ चाहिँ?
यसलाई त यसो यहाँ हेर्नुहोस् त है, चोरको कस्तो कस्तो आइडिया हुन्छ अरे। यी सिस्नो हेर्नु न, अनि टिप्नेलाई यहाँ आइडिया लगाएर टिप्दैछ हेर्नुहोस् न।
तपाईँ चाहिँ सिपालु रहेछ है, मलाई चाहिँ चिलेर चिलेर लु टपक टपक टिप्नु हुँदैछ त। आ चिल्छ।
यसलाई चाहिँ यसो गरेर यस्तो मर्काएर अब यसलाई चाहिँ माइजू नि अब यसो बनाएर अब यसलाई यताबाट टिप्नुपर्छ उल्टोबाट, अनि चिल्दैन।
हजुर त्यताबाट तान्नु।
ए
हेर्नुहोस् त
हाम्रो भान्जी चाहिँ सिपालु हुनुहुन्छ है सिस्नो टिप्नलाई चाहिँ टिप्दै हुनुहुन्छ।
यो त ठुलो भएछ कस्तो फेरि डर हो।
अब यो लट्ठीले टिप्नु।
लट्ठीले चाहिँ यस्तो के माइजू कसो भन्ने नि, यसो पात झारी गयो
अनि चाहिँ नि टिप्नु सजिलो।
अनि फुत्क्यो, यसो पात झारी गयो।
आइडिया चाहिँ राम्रो लाउनु भयो है भान्जीले।
यसो गर्नुपर्छ कि। अनि पहिला अनि हामी यसरी त टिप्थ्यौँ त नि यसो। अनि
ए
न टावर हुँदो रहेछ यहाँ।
टाउले काम गर्दै।
खै गर्दैछ अब बोकी भन्दैछ उहाँ।
ओ बोकी मागेको के खानु मागेको दिदी?
बोकीमा आएको अब।
ए
माइजू सिस्नोको भिडियो बनाउनु चाहिँ भरे उको पनि बनाउनु पर्छ, पकाएको खाएको।
हस् चाहिँ नचिल्ने रहेछ।
यहाँ ऊ फुल हेर्नु त कति राम्रो फुलेको छ भरे, कस्तो राम्रो भरे खानुपर्छ है।
त्यही त, हेर्नुहोस् न कस्तो राम्रो नि।
यसरी हेर्नु त है, यो
अनि कति मजाले टप्प टप्प टिप्नुहुन्छ, मलाई त चिलेर चिलेर। अनि
यो चिल्ले देख्नु भएन, चिल्ले अनि
यो चिल्लो खालको
चिल्ले खाले, यहाँ चिल्ले खाले छ र टप्प।
केले खाँदैछ अरे कान?
भान्जीले पलस्टी बनाइसक्नु भयो।
यति अब भरे यो एकदम नेचुरल हाम्रो
नेचुरल
उको हो। अनि
दिदीले चाहिँ नचिल्ने नै रहेछ दिदी, हेर्नुहोस् त कति छिटो छिटो टिप्नु हुँदैछ।
होइन यो चिल्ले पो त नि यो त माइजू, अनि यी हेर्नु त चिल्ले होइन यो ऊ अर्कोको
रहेछ तल्लोको जस्तो नि, अनि छैन रहेछ, काँडा छैन भनौँ न।
भुत्लै छैन, ऊ फुलमा पनि हुँदैन, यसमा पनि हुँदैन।
टिप्नु हातले टिप्नु चाहिँ यो सजिलो रहेछ है।
हजुर हजुर एकदम। ल यो चाहिँ हजुर
लु त म पनि अलिक काँडा छैन यसको, त्यही भएर भान्जीले त मजाले हो न टप्प टप्प टिप्नु भयो।
रहेछ है, मर्दै पनि रहेछ।
हजुर त्यो छिपेर मरेको होला नि त। यी भान्जी थाप्नुहोस्, मैले पनि टिपेको।
यो कत्रो छ। हस् हुन्छ हस्। यहाँ हेर्नुहोस् त, आमामा सिस्नो अब यति टिप्नु अनि जाउँ है, कस्तो राम्रो छ।
सिस्नु त एक पोलिथिन भयो है, पात जति चाहिँ भान्जीले झारी पठाउनु भयो,
ए अब यसरी ए सुरुक सुरुक ल है, यस्तो तरिकाले टिप्नुपर्छ गाइजहरू।
त्यसरी तान्नु। सिपालु हुनुपर्ने रहेछ नि त नि सिस्नो टिप्नको लागि पनि, हामी जस्तो भए त चिलेर।
मेरो टोपी झऱ्यो सानो
तपाईँको टोपी
छिट्टा आमामा
डाँसले पनि खाइहालेछ भान्जीले त, मारिहाल्नु भयो नि।
खायो खायो। यहाँ हेर्नु त दाँतले मलाई खाएको यो यस्तो, यसले यस्तोले रेकतिर खान्छ।
के त लाग्छ रेखामा?
अब यहाँ लगाएर अब लानुपर्छ।
लु लाउनुहोस् न, तपाईँले एक भारी भयो नि।
केटाकेटी
यो हातमा
हात कम्ती साफ छैन।
ए नखाने मान्छेलाई आधी गयो त्यस्तो हुन्छ। हामीलाई यहाँ हेर्नु झिङ्गै
दिदीको भागमा चाहिँ फुटेको थिएछ नि,
यी आधी गयो। सानीको भागमा त हेर्नु न फुटेर यति आधी गयो।
फुटेको थियो।
यी हाम्रो भागमा यस्तो हो, त्यस्तो हुन्छ। नखानेको भागमा देख्नुभयो सानी, ऊ खाँदैन, ऊ त हेर्छ रमित मात्र। ल माइजू बिस्तारै जाउँ है,
हस् ल हिँड्नुहोस्, खाँदै ल हिँड्नुहोस् है। हामी चाहिँ अब बिस्कुट खाँदै जाँदैछौँ उकालो फेरि। गुलियो बिस्कुटले दाँतले चाहिँ ठिक बनाउने भयो।
बगै जान्छ।
हजुर
सर्पाले डसेको छ भने बरु
ए अहिले हामी चाहिँ यो धाप भन्छ भान्जी, धापमा निस्क्यौँ।
यो
हजुर यो चाहिँ धाप हो क्या।
ल मयुङ डाँडाको सुरु भयो है,
मयुङ डाँडाको पुछारमा आइपुगेँ।
सुरु स्टार्ट।
मयुङ डाँडा सुरु भयो है हाम्रो। यही हो यी धाप चाहिँ, धापमा आइपुग्यौँ हामी। अब मयुङ चाहिँ हामी छिटै पुग्छौँ। घाम ताप्दै फर्किएछौँ। यी
डरायो जाँदै त कुद्दै कुद्दै कति राम्रो राम्रो नि।
गाईहरू त, गाईहरू उठ्यो है 3-4वटा चाहिँ। म छिरी आएको अनि
यता साइडबाट हेर्नु
देख्नुभयो तलसम्म नि।
देखेँ। र हाम्रोतिर त यत्रो यत्रो भयो त नि।
यो लेखाली हो नि त, मसिनो हुन्छ।
ठेकी फल हौ, यहाँ ठेकी फल हो।
यो त हाम्रोमा चाहिँ ठुलो खालको होइन, यो चाहिँ लेखाली हो कि।
भिडियो बनाउन है सानो
ए ठेकी फल यस्तो टन्नै फलेको रहेछ है यहाँ।
वनमा, यो
यो जङ्गलको
यो
मयुङ डाँडाको मध्य वनमा है
किवी हो।
खोइ
स्ट्रबेरी टिपेर खाँदैछु मैले।
लु खानुहोस् न। मसिनो कलिलो पनि खानु रहेछ अनि।
यो स्ट्रबेरी चाहिँ
यस्तो गुलियो छ कि पानी पसेर नमिठो छ?
अमिलोको लागि माइजू
यो चाहिँ चिमल घारे है। चिमल यस्तरी सोह्रै सोह्र हुन्छ मान्छे।
हो रहेछ माइजू। म कति राम्रो नि।
अनि एक बोटमा हेर्नुहोस् न कतिवटा, यहाँ हेर्नुहोस् त। यी एक बोटमा कति, एउटा 2 3 4 5 6 7 8 9वटा 10वटा जति हुन्छ हौ। यी लसुन छेपी जतिको नि, ए लसुन होइन छेपी जतिको आउँदो रहेछ कि एउटैदेखि नि माथि फिजिएर।
हजुर
चिमल चाहिँ झन् उतापट्टितिर त कम्ता ठुल्ठुलो रुख सुरिलो सुरिलो हुँदैछ।
हजुर, कस्तो धेरै कति राम्रो नेचुरल हावा पानी आमामा। यहाँनिर अरूभन्दा नि बिहान बिहानै योगा गर्नु,
मर्निङ वक योगा यस्तो ठाउँमा योगा गर्नु
योगा हजुर हजुर योगा गर्नु बिहान बिहानै जाँदैछौँ हामी
तपाईँहरू चाहिँ राम्रो गर्नुहुँदैछ है योगा गरेर।
एकदम।
हजुर अब चाहिँ हामी मूल बाटो भेट्दैछौँ दिदी, मुदुम टेलको बाटो। त्यहाँ माथिबाट मुदुम टेलको बाटो यही हो,
अब चाहिँ मुदुम टेलको बाटो जोड्यौँ भेट्यौँ
आइपुग्यौँ, यही हो। अब चाहिँ यो बाटो गएपछि अल्मलिँदैन भान्जी, यही बाटो पछ्याउँदै पछ्याउँदै जानु पर्यो होइन।
हस् ह्याप्पी हुन्छ अल्मले। हस् हजुर, एकदम राम्रो बाटो माइजूले यस्तो अप्ठ्यारो बाटोसम्म यहाँसम्म ल्याइ पुऱ्याउनु भयो, धन्यवाद। र यो बाटो अब मुदुम ट्रेलको बाटो हामी हुँदै मयुङसम्मको, मयुङ हाँसपोखरी लगायत मयुङमा भएको एकदमै फेमस नयाँ पर्यटकीय कुराहरू चाहिँ हामी दृश्य अवलोकनहरू गरेर आउनेछौँ, फर्किन्छौँ।
अब चाहिँ मुदुम टेलको बाटो हजुर
अहिलेलाई हामी मयुङको बाटो, मुदुम ट्रेलको बाटो आइपुगेर अब बिस्तारै बिस्तारै अगाडि बढिरहेछौँ। बिस्तारै बिस्तारै बढेर आजको सबै हेर्नेछौँ।
अगाडि
भरेसम्म कतिसम्म हामी हिँडेर पुग्छौँ
त्यहाँसम्मै
त्यहाँसम्मकै सबै हामी तपाईँहरूलाई हेर्दै देखाउँदै तपाईँहरूमाझ पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला।
हामी देखाउनेछौँ।
यो
चिन्नुहुन्छ? यही हो, यही।
चोथ्रो भन्छ नि, ए खस्रो हो, खस्रो।
केले खस्रो भन्छ, खस्रो खस्रो।
हेलो
जुक्का मार्दै हुनुहुन्छ दिदी।
अनि
यहाँ
ठुलो जुकाले चाहिँ दिदीले चाहिँ अठाउनु भएन, सानो रहेछ।
यहाँ छ हौ, यहाँ पछाडि।
झर्दैछ नुनले दिदी।
गर्छ।
जुक्का मार्नुहुँदैछ दिदीले चाहिँ जुक्का।
हाम्रो आजको सङ्घर्ष यस्तो नुन बोकेर होइन, पुरै नुनसहित
अनि नुन नबोकी त जुकाले मारिहाल्छ।
यो जुका यस्तो
पानी पऱ्यो भने अझ झन्
हाम्रो यस्तो हामी चाहिँ यो
हाम्रो पप्पीको पनि जुगा सुगा हेरौँ न।
खायो कि उसलाई पनि खायो कि नि।
हजुर
दिदीले चाहिँ पप्पीको जुका हेरिदिँदै हुनुहुन्छ। लु है नागीको यात्रा हाम्रो सुरु भयो है। यहाँबाट ठ्याक्कै नागी भन्छ दिदी, नागी पनि मयुङ पनि चाहिँ आइपुग्यौँ।
यसलाई के भन्छ? नागी भन्छ है।
कुहिरो पनि उड्दैछ है। आयो है पपी, आयो है पपी, आइपुगिस् पपी, यता बस। ए फेरि गयो है। हामी चाहिँ सञ्जीव जिनाहरूको गोठ आइपुग्यौँ।
पानीको बोतलमा पानी चाहिँ माइजू मैले दिएको एकजना माइजू
हस्,
निकै टाढो है,
टाँगरो रहेछ, टाँगरो चाहिँ यहाँ खोल्नु पर्ने रहेछ है।
के बनायो त खबर पनि छैन।
घोडा हुन्छ, घोडा।
हेर अर्ग्यानिक माइजू तर गाह्रो रहेछ यी खोल्नु, कस्तो राम्रो छ तर अर्ग्यानिक।
टाँगरो छ नि।
हेलो चाइनिज बेबी आऊ। यसरी हावाले। हेलो डन्डा पुन्ट्यौ।
जिना के गर्दैछौ? ए जोन्सन डगी आयो नि। जोन्सन के खानु हुँदैछ? हामी जोन्सनको गोठ आइपुग्यौँ है। जोन्सन नि, जोन्सन हो, तिरी तिरी कुद्ने भइगएछ नि।
माइजू ल ठिक छ, ठिक छ है।
यता बस्नुहोस् न ऊ भान्जी,
हजुर हुन्छ माइजू, हुन्छ माइजू, एकदम यो त है।
बस्नुहोस् है दिदी।
ए हो, बस्ने ठाउँ तिमी जाऊ त्यहाँ कुरमा बस्छ।
बस्ने ठाउँ कुहिरो लागेर के ड्याममा डुमी यस्तो छ है। हाम्रो के हुनु र, त्यही घाँस काटो बस्यो खायो त्यही त हो। हाम्रो चाइनिज भाइले चाहिँ जोन्सन भाइलाई चाहिँ पैसा दिनुभयो नि। चाइनिज अङ्कलले पैसा दिनुभयो। हाउ गर नानी, हाउ गर्यो, पैसा झऱ्यो। जोन्सन यता आऊ, चिन्छ पो त्यसलाई पनि पैसा नि।
मलाई थाहा छ अरे। अनि तपाईँलाई भोक लागिसक्यो होला, यति बेला अबेला भइसक्यो।
यहाँ चाहिँ ट्रान्सलेट बोट्नु हुँदैछ।
तपाईँलाई उहाँको र यहाँको खानपिनहरू मिलेन होला, के के खानुहुन्थ्यो भन्नुहोस् है।
गले चाहिँ कुकुर पनि यहाँ सुत्यो है।
यो हप्तामा चाहिँ भएको
जोन्सन कुकुर बराबर छ है।
我的签证快到期了。
Johnson Johnson र कुकुर।
ए हात धुन्छु
लुजाङमै मैले ल लुजाङमै। जोन्सन लुगा फेरि गर्ने ल by.
Bye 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 bye, same same.
खै बाई गरेको?
Bye bye Johnson.
लु बस है साइली गएको हामी अहिले बिस्तारै आउन। हामी चाहिँ जाँदैछौँ अब यहाँबाट चाहिँ हामी अब होमस्टेतिर जान्छौँ। होमस्टे अनि ऊ पनि जानु होइन त भान्जी हाँस पोखरी?
हजुर हजुर, आजको यात्रा चाहिँ
होमस्टे हो हाँस पोखरी है।
समयले साथ दिएसम्म निकै एरिया घुम्ने यो मयुको
आज चाहिँ
त्यहाँपछिबाट जे होस् भूमि मामाको के पो हो युट्युब हो त्यहाँ तल,
युट्युब च्यानल
हजुर तल के भनेर
भूमि भिलेज भ्लग्स
हजुर उहाँसम्म फेरि रिटर्न यहाँको सक्दो घुमेर फर्किने तलसम्म जाने प्रयास गर्छौँ। यहाँ चाहिँ भर्सक धेरै एरियाहरू हेरेर घुमेर फर्किने प्रयासहरू गर्छौँ आजको दिन चाहिँ।
भरे त तलै झर्ने हो नि। हामी आज घुम्ने मात्रै।
यो
भेडा चाहिँ यहाँ तल चढ्दै रहेछ, तर कुहिरो लागेर देखिँदै छैन। कस्तो कुहिरो लाग्यो डेम्मा डुम्मी। अहिले चाहिँ पानी पर्नु थाल्यो है। पानी छिटै हाल्यो। आज हामीले डाँडा घुम्नु दिन्छ त भान्जी पानीले।
दिँदैन जस्तो छ माइजू, दुःखको कुरा हुने भयो आज।
अहिलेसम्म राम्रो दिन भएको थियो, अब चाहिँ पानी छिटाउन थाल्यो।
हजुर समयले सब नदेला जस्तो लाग्यो त मौसमले आज हामीलाई।
हाँस पनि दिदीले पछ्याउँदैछ। हाँसले पनि पछाको पछाकै। ए कुकुर पनि भएको है। हामी चाहिँ यहाँ चौरी गोठमा आइपुग्यौँ। यो चाहिँ अविनाशको आमा दिदीहरूको चौरी गोठ हो। कराउँदैछ त्यहाँ बसेर। ए कराउँदै बस्दैछ। दिदी दिदी हुनुहुन्न रहेछ यहाँ दिदी चाहिँ। ढोका बाँधिवरी कता गई जानुभएछ। चौरीको बच्चा चाहिँ यहाँ बाँध्नु भएको रहेछ चराउनलाई। बच्चारी बाँध्नु भएको छ।
चौरी के हो यो बच्चा?
हो त भान्जी, यो चौरीकै बच्चाहरू हो। कुहिरोले केही देखिँदै छैन है त्यहाँको त्यहीँ पनि।
कुहिरोले धेरै च्यालेन्ज हानेको छ र पनि खुसी।
त्यही पानी परेन भने त हिँड्नु पाइन्छ, सजिलो हुन्छ हिँड्नलाई।
यतिकै भए पनि पानी चाहिँ नपरोस् प्रभु, त्यही हो।
चाहिँ एउटा चौरी चाहिँ भाग्दैछ माथि। पछाडि अँध्यारो न अँध्यारो कुहिरो लागेर केही देखिँदै छैन। उहाँहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ पर। म यो ढाप्लेहरू त यतातिर त जङ्गलै छ हौ। ए ढाप्लेको त जङ्गल, ढाप्ले फुल यो चाहिँ पछि मात्रै फुल्छ।
एकदमै चिसो छ माइजू अहिलेको होमस्टे।
आमा चिसो नि,
है हिजो पानीले हेर्नुहोस् त चिसो।
छर्के पानी आयो नि त।
हजुर अत्याधिक।
तरी
हामी त होमस्टे आइपुग्यौँ माइजू।
हो होमस्टे आइपुग्यौँ।
हाम्रो आजको 6 बजेर 40 मिनटको यात्रापछि 12 बजेर
ए
कति घन्टामा आयो होमस्टे?
55।
हामी चाहिँ अहिले होमस्टे पनि आइपुग्यौँ। पानी पनि पर्नु थाल्यो। अब एकछिन हामी यहाँ बस्छौँ होइन त भान्जी?
एकछिन बसेर हजुर माइजू एकछिन विश्राम, एकछिन आधी घन्टा जति लिएर अनि त्यहाँपछि फेरि हामी हाँस पोखरीतर्फ लाग्छौँ।
एकछिन बिसाउने। यहाँ चाहिँ ढोका लागेको रहेछ, खोल्नुहोस् है।
म खोलेर पस्दै गर्छु, आउनुहोस् आउनुहोस् त, म देखाउँछु। बाक्लो पानी आयो।
हिँड्नुहोस् न। हुनुहुन्न रहेछ त आज, खोइ त चाबी लगाइराखेको छ। हामी पनि होमस्टे आइपुग्यौँ र आइपुग्ने साथ पानी पनि उतै गेटमै हामीले पनि पानीले भेटायो। र आज मान्छे पनि हुनुहुन्न रहेछ, कता गई जानुभयो कि, चाबी लगाइराख्नु भएको छ। यहाँ चाहिँ खुल्लै रहेछ, हामी चाहिँ यहाँ बस्दैछौँ। यस्तो टोक्नु पर मान्छे नभएपछि नि कता जानुभयो जानुभयो, हुइ हुइ गरौँ त बाहिर नि। कता गई जानुभएछ आज हुनुहुन्न, कुहिरो लागिरहेछ है। दाजु कता जानुभएको थियो? ए हामी चाहिँ अघिदेखि आएर बसिराखेको छौँ, हुनुहुन्न रहेछ भनेर। दाजु नमस्ते। अनि तलतिर पनि गोठ छ दाजु? ए यहाँ चाहिँ हाम्रो दाजु अहिले चाहिँ आइपुग्नु भयो, उहाँ चाहिँ हुनुहुन्छ यहाँ होमस्टेमा अहिले चाहिँ बस्दै गर्नुभएको छ उहाँ। दुध त यहाँ पाउँदैन।
चौरीतिर चौरी गोठ पुरा जङ्गल।
चौरी गोठमा मगाउनु पर्छ। ठिकै छ, आलुहरू म बनाइदिउँ न होइन।
त्यसलाई त खुवाउनु पर्यो खोइ।
ए यसलाई
यसलाई त प्रतिको लगेर खुवाउँला न नि।
मलाई त बरु आफूलाई भोक लागेको त्यसलाई त खुवाउनै पर्छ। अन्डा छ?
छ त,
अन्डा उसिनिदिनु
अन्डा बरु खुवाउँदा होइन उता
हुन्छ हुन्छ
हुन्छ। काँचो मान्थ्यो भने काँचो
हस् त दाजु, हामीलाई अब
तपाईँलाई दिएको त
पाउँछ अरे यहाँ
रक्सीसँग मिसाउँदिनँ म त।
टङ्गाले खानुपर्छ होला।
ल हिँड्नुहोस् न,
म त खाँदिनँ रक्सी खाने।
आउनुहोस् है, ऊ त्यहाँ पर जाउँ।
हुन्छ
चिप्लो बा लडिन्छ, डर लाग्दैछ है।
आउनु कम here जाउँ जाउँ भन्दैछ।
जाऊ जाऊ। आगो ताप्नाले हामी चाहिँ किचनतिरै पसिने अब। लु त पसिदिउँ है त।
हुन्छ।
आयो
चुलामा जानुभयो आगो ताप्नलाई भान्जी चाहिँ।
एकछिन त सेकिन्छ नि त, हिजो कति मजाले मैले
अब त
अहिले
सेकाएको थिएँ।
भइहाल्यो
कति यत्रो लामो दूरी बोक्नु सक्नुहुन्छ?
एकछिन पानी परिन्छ।
नचाहिँदो।
सुकाउनु हुँदैछ दिदीले चाहिँ, कुकुरै सुकाउनु भएको।
मलाई यो पानीले बिस्तारै जा भन्दैन होला।
भ्याज बस न।
लु आज चाहिँ हामीलाई पानीले पनि डिस्टर्ब गरो। अब
गर्दैन दिदी, एकछिन गरेर आउँछ। समय छ, अहिले दिउँसै छ, मध्य बिहान छ। यो पनि एकछिन यसो हात खुट्टा गर्नु भन्नु नि, चिनिनुपर्छ नि कोही बेला बाटोघाटोमा भेट्दा।
पनि हिजो साथीहरूले लगिदिएको छ।
पानी परेर।
अलिक जाडो नै मान्नु भएको छ।
लु आज चाहिँ फेरि मन्जिता र जिनाहरू पनि आइपुग्नु भएछ यहाँ। पानीमै आउनु भएको तपाईँहरू चाहिँ?
पानीमा आएको।
मिया बुङ र जोन्सोने पनि हो। मिया बुङ पनि के खाएको मिया बुङले?
बिस्कुट।
के खाएको?
ल्याउ मलाई।
के खाँदैछ हौ दुईजनाले?
मलाई एउटा।
होमस्टेको आलु आज हामीले खाँदैछौँ यहाँ। गुन्द्रुकको अचार।
उता
सावा गाउँमा फलेको आलु।
आलु खानु
आलु खानु।
एकदमै विशेष गरी स्पेसल्ली चाहिँ यो आलु
मिठो छ।
मैले तपाईँहरूलाई उसिनेको होइन है, उहाँ दिदी बहिनीहरूलाई उसिनेको आलु
एक के अरे एकदम मिठो छ होइन, आनन्द आइरहेछ।
कस्तो लाग्दैछ तपाईँलाई?
पानी हल्का परेर भित्र बसेर आगो तापेर पुरै आलुको
किचनभित्र पसिगयो चुलाभित्र नि।
आलुको टेस्टको सँग यो तपाईँको हाम्रो नेचुरल हाम्रो यो चाहिँ गाउँको, यो गाउँ चाहिँ खान्की हो, यो नेपाली खान्की पनि हो। एक चाहिँ यो गुन्द्रुकको अचारसँग यो आलु एकदम टेस्टी दामी छ।
र सधैँ खाइरहने र प्रयोग नै हुने नै चिज हो भनेर चाहिँ भन्नु।
बसौँ न हौ। तक्लु
मिया बुङमा जोन्सनले चाहिँ नदिएको आलु
छोरा आलु ने खाँदै छैन यिनीहरू बिस्कुटमै।
बिस्कुटै खाँदैछ नि।
गुलिया छोडेर के हाँसिदेऊ न।
धनीले दिएन भनेर नि।
अगाएको छ।
आलु पनि
त्यो बिस्कुट खाँदैन, टेस्टी मात्रै खान्छ नि त।
ए हो, त्यही भएर
खाँदैन अरे के नानी, नदेऊ न।
कुकुरलाई हो त।
कोही छ फेरि अनुमति पनि छैन कोहीसँग है।
तपाईँहरूको बिक्री भयो भने
पर पर के दाजु नि माथि।
हामी चाहिँ आएको छैनौँ है।
कुलुपुङ्गामा
निता काका सुषमा दिदीहरू हुँदा चाहिँ आएको।
को सुषमा?
भाइकेको बुढी
ए
आमा आमा नत्र यता
यो चाहिँ कहाँ बस्दैछ?
कस्तो तरिकाले गर्नुहुन्न होला नि घटनाहरू
गर्दैन जस्तो त
हुँदैन।
कस्तो घटना?
पत्रकार सम्मेलन गरेको।
अब चाहिँ म पनि यसमा
आलु भन्दा मत सानो रहेछ नि।
दिएको देखेको छ र पो।
हो र, आलुभन्दा सानो हुन्छ र?
रोक्दैन हजुर, हो रहेछ।
अब चाहिँ हामी घरतिर झर्दैछौँ। लु सबैजना बस्नुहोस् है, तपाईँहरू बिस्तारै आउनु नि होला। लु दाजु हामी गयौँ। जान्छ नि, बाई बाई गर। खै बाई? ल ल हिँड्नुहोस् भान्जी, हिँड्नुहोस् न, हिँड्नुहोस् न।
उँभो उँभो जानुपर्छ। वेट।
लु हिँड्नुहोस्।
हजुर।
लु जा। अब हामी चाहिँ यहीँबाट फर्किँदैछौँ। हामी उता हजुर, हामी हाँस पोखरी पनि गएनौँ आज पानी परेकोले गर्दा भान्जीहरू अल्छाउनु भयो, नजाउँ भन्नुभयो, त्यही भएर हामी अब यहीँदेखि फर्किँदैछौँ।
डाँडै डाँडा जाने हो।
हाम्रो अब टाइम पनि सकिसक्यो आजको दिनलाई चाहिँ, त्यही भएर हामी चाहिँ यहाँबाटै फर्किँदैछौँ।
भन्ने बेला भयो नि।
त्यही त, कुहिरोले डाँडा डुडीहरू पनि देखिएन ल। फोटो खिच्दै हुनुहुन्छ भान्जी र दिदी चाहिँ।
यस्तो मात्रै हो, तपाईँले यतै हो।
Come, you go there.
मयुङहरू चाहिँ अलिअलि देखिँदैछ है अलिक नजिकमा चाहिँ, तर उँभो उँभो चाहिँ कुहिरो लाग्योले गर्दा देखिने छैन।
यहाँ माथि निस्किने, माथिबाट चाहिँ हामी उता तेर्सो जाने। अब चाहिँ हामी घरतिर फर्क्यौँ है। आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म मात्रै भयो, उता जानु सकेनौँ हामी। अब यहीँबाट फर्किँदैछौँ।
चाइनिज छाता उठ्छ कि छाता ओर्ने चाइनिज हेलो छाता ओर्ने नै
मुन्धुम टेलको बाटो निस्क्यौँ। अब यहाँबाट तेर्सो नि जाउँ है भान्जी। के हो भाइ जान चाहिँ?
अब सरासर
सरासर उतै पिरो लागेर। यहाँ चाहिँ बोर्ड राखेको रहेछ होम स्टे भनेर। पानी परेर छाता ओर्ने अवस्था चाहिँ भयो कि साथीहरू। म छाता खोलेर ओर्नलाई त्यहाँ एकछिन बसेको, अरूहरू चाहिँ सबैजना अगाडि हिँड्दै हुनुहुन्छ। पानी पऱ्यो, अब पानी पनि तर एकैछिन पर्छ एकैछिन रहन्छ। उहाँहरू अगाडि जाँदै हुनुहुन्छ। नहिँड्नुहोस् न भान्जी। हो दिदी चाहिँ पर पुग्नु भएछ। पानीमा पनि चढ्दैछ। हजुर
भेडा नि तिम्रो पर्दैन,
पर्दैन नि भान्जी, चढिरहेछ यो पानी झरीमै झन् मजाले चढ्छ।
यो भालुले खोपेको होला नि तोरी जस्तो लाग्यो।
होइन होला हौ, के को नि त।
ल
ल है त, अब चाहिँ हामी फर्किने बेला चाहिँ पानी मजाले पर्दैछ।
हजुर, पानी
तलतिर चिप्लोमा चाहिँ कति चिप्लिने हो
अझै जानु
ओह्रालोमा। आजको हाम्रो साइड चाहिँ राम्रो रहेछ नि, पानी परेर।
यस्तै पानी हेऱ्यो, पानी परेर ठिक छ माइजू।
यहाँ मलाई गाह्रो भयो हौ पानी परेर।
लु दिदीले त हेर्नुहोस् है कुकुर पनि बोकिराख्नु भएको छ यसरी। पानीमा चाहिँ भिजी जान्छ भनेर दिदीले चाहिँ मजाले सुरक्षित साथ बोक्दै हुनुहुन्छ।
मऱ्यो अनि के गर्नु
अघि आउँदा त हिँड्दै आएको थियो, अहिले त बोक्दै हुनुहुन्छ पानी परेर।
पानीले।
यहीँ घोडाहरू चढ्दैछ, यो चाहिँ उसको बच्चा रहेछ, यी भाग्दैछ। भेडाहरू पनि अब गोठतिर फर्किँदैछ है, वस्तुहरू फर्किने टाइम भयो नि त, त्यही भएकोले फर्किँदैछन् सबै। हामी चाहिँ अब मुन्धुम टेलको बाटो चाहिँ छोडेर अब अघि आएको बाटोतिरै हामी अब लाग्यौँ। यता हो हाम्रो बाटो चाहिँ, यतातिर हाम्रो यी बाटो चाहिँ र मुन्धुम टेलको बाटो चाहिँ यता जान्छ। रात पऱ्यो है, कुदुम है कुदुम
पानीले बर्बाद गर है माइजू,
हो नि
बना।
पानीले। हामी चाहिँ च्याउ यहाँ भेट्यौँ, दिदी र भान्जीले टिप्दै हुनुहुन्छ।
हजुर, ए कति हुने रहेछ यो त है,
हजुर खरानीको चाहिँ हो कि
थुप्रो हुने रहेछ।
यतैभरि है।
मरिँदैन नि,
कहाँ मरिन्छ यो खरानीको च्याउ हो कि भाइ?
मैले कहिले खाएको।
ए दुईजनाले चेपभित्रको पनि टिप्दै हुनुहुन्छ है भान्जी र दिदीले।
हामी लोभिरहेछौँ नि, त्यो भित्र गन छोडिनौँ।
के रहेछ?
हजुर, यत्रो भयो माइजू।
ए
अब झोलामा लगाएर अब जाने, भरे पकाएर खाने।
हामी चाहिँ च्याउ पनि टिपेर झर्दैछौँ, टिपिसक्यो वरि। अहिले चाहिँ रात पनि पर्न आँटिसक्यो। अलिक चाहिँ हाम्रो चाइनिज भाइ र दिदीहरू अलिक हिँड्नै नसक्ने हुने भयो, त्यही भएर बिस्तारै झर्दै हुनुहुन्छ। हामी झर्दैछौँ, निस्किँदा पनि बिस्तारै निस्किँदा हामीले 4-5 घन्टै लाग्यो होइन। अहिले झर्दा पनि बिस्तारै झर्दैछौँ, रातै पर्छ होला सायद। झोला पर्नुहुँदैछ भान्जी चाहिँ कुकुरलाई लिएर।
जङ्गलभित्र चाहिँ अँधेरो न अँधेरो कि, चौरमा निस्क्यो भने चाहिँ उज्यालै छ, जङ्गलभित्र चाहिँ अँधेरो न अँधेरो नि। अब चाहिँ हामी आइपुग्नु लाग्यौँ है। यहाँ हेर्नुहोस् है, जङ्गलभित्र चाहिँ यस्तो अँधेरो न अँधेरो छ। अब नाघी निस्किन आँट्यौँ, त्यहाँ चाहिँ उज्यालो हुन्छ। जङ्गलभित्र चाहिँ यस्तो अँधेरो छ, यहाँ चाहिँ यस्तो उज्यालो यी। अब चाहिँ हामी हाम्रो घर चाहिँ आइपुग्नु लाग्यौँ। आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी खासै डुल्न पनि पाइनौँ आज, निस्किँदै हामीलाई टाइम लाग्यो, टन्नै 4-5 घन्टै लाग्यो हामीलाई निस्किँदै। माथि त खासै डुल्नै पाइनँ र फेरि फर्किजाने भयो, त्यही भएकोले हामी मजाले डुलिनौँ। ल है, आजको हाम्रो यात्रा चाहिँ कस्तो लाग्यो दिदीहरूलाई? अब चाहिँ आइपुग्यौँ हामी।
आजको यात्रा समाप्त भइरहेको छ है माथि पुगेर, तर त्यति साथ दिएन मौसमले, त्यही पनि रमाइलै गऱ्यौँ।
त्यही त
एकदम रमाइलो माइजू,
हो, र नरमाइलो भए पनि रमाइलो भन्नु पर्यो होइन आजको हाम्रो भ्रमण।
आज त रमाइलो माइजू। पानी अलिअलि पर बेलुका झर्ने बेलामा साह्रै रमाइलो भयो आजको घुमाम माइजू।
त्यही त हजुर,
धन्यवाद माइजू। हजुर ल माइजूहरू आइपुग्यौँ हामी त घरमा आइपुग्यौँ।
आइपुग्यौँ। अब हामी दिदी चाहिँ माथि आउँदै हुनुहुन्छ,
हेर्नुहोस् त हजुर आउँदै हुनुहुन्छ।
हामी चाहिँ अब घर आइपुग्यौँ। मासतिर चाहिँ जङ्गल भएर अँधेरो न अँधेरो है, यहाँ त उज्यालै छ त। आज मामा कता जानुभएछ, हुनुहुन्न रहेछ नि होला।
हजुर घाँसपात गर्दै हुनुहुन्छ होला मामाहरू चाहिँ। माइजू हामी चाहिँ ढुलढाल गर्दै।
हाम्रो भाइ चाहिँ अघि नै आइपुग्नु भयो, हामीभन्दा अगाडि अगाडि
ल आइपुग्यो है म घुमेर।
आइपुग्यौँ। पानीले गोद्यो
पानीले डिस्टर्ब दियो होला,
कतै होमस्टे पुगिन्छ हो क्या है, होमस्टे।
घुम्नै पाइएन होला। ए पुग्यो हजुर। पानी त अझ होइन के भयो?
यताको जङ्गल चाहिँ देखाएँ दिदीहरूलाई भान्जीहरूलाई।
ए ल अब
जङ्गलै जङ्गल भयो।